रेडियो पावर, घटना विषयको सशक्त संवाद।
मुमाराम खनालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद गोपाल।
पृष्ठभूमि मैले अलिक विषय भन्दा पनि घटना केन्द्रित विषयबाट सुरुवात छ र प्रारम्भ चाहिँ माओवादीभित्र उत्तराधिकारीको खोजी भइरहँदा पूर्व उपराष्ट्रपतिको बैठकहरूमा सहभागिताको विषयलाई लिएर त्यहाँभित्रका केही हुने भनिएका उत्तराधिकारीहरूको आशंका र त्यो विषय चियो चर्चो वा चर्चाको विषय बनिरहेछ। यो कतिको चर्चाको विषय बनिनुपर्ने छलफलको विषय हो जस्तो लाग्छ?
पहिलो कुरा त यो कम्युनिस्ट पार्टीहरूमा उत्तराधिकारीको कुरा एउटा भद्दा र असाध्यै चाहिँ घृणित चाहिँ शब्द लाग्छ मलाई। उत्तराधिकारी भनेको नेताले कहिले पनि कुनै पनि नेताले नेपाली समाज र नेपाली राजनीतिमा भएका समस्याहरूलाई जसले समाधान गर्न सक्छ, जसले त्यसलाई चाहिँ राम्रोसँग पर्गेल्न सक्छ र उसले नेतृत्व लिने हो उसको क्षमताद्वारा। कुनै एउटा नेताले, जुन नेता आफ्नो जीवनभरि 40 वर्षसम्म निरन्तर चाहिँ नेतृत्वमा रहेर अनि चाहिँ आफ्नै सन्तानलाई चाहिँ त्यो पार्टी सुम्पिनका लागि तयार छ, उसले उत्तराधिकार दिन्छ र म चाहिँ त्यो उत्तराधिकार लिन्छु भनेर चाहिँ त्यो कुर्ने जमात जुन छ त्यसलाई चाहिँ राजनीतिक जमात भनिँदैन। र त्यस्तो पार्टीमा जहाँ चाहिँ उत्तराधिकारीको जुन तपाईँले कुरा गर्नुभयो, उत्तराधिकार राजनीतिमा आफै आर्जन गर्ने हो, कसैले दिएर उत्तराधिकारी बन्ने जुन प्रवृत्ति छ त्यो एउटा दासको चाहिँ दास मनोवृत्ति हो र त्यस्ता दासहरू उत्तराधिकारी भएर त्यो पार्टीले के काम गर्छ र? त्यसमाले मलाई चाहिँ प्रचण्डको पार्टी त्यो पनि झन् सानो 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 हुँदै गएको छ, त्यसमा उत्तराधिकारी हुने भनेको आफ्नो जीवन चलाउनका लागि चाहिँ हुने हो। र स्वयं चाहिँ तपाईँले जुन प्रसङ्ग निकाल्नुभयो पूर्व उपराष्ट्रपति होइन, त्यो उपराष्ट्रपति स्वयं त्यसको मर्यादा धान्न सक्ने ती व्यक्ति पनि थिएनन् र उनले चाहिँ गरेको उनका छोरा चाहिँ तस्करीमा भ्रष्टाचारमा छन्, उनी आफै विभिन्न खालका काण्डमा फँसेका व्यक्ति हुन् र उपराष्ट्रपति जस्तो व्यक्ति भइसकेपछि फेरि माओवादीको चाहिँ बैठकहरूमा जुन उनको उपस्थिति हुन्छ त्यही नै नेपाली राजनीतिको पतन र नेपालमा माओवादीको पतन र माओवादी नेताहरूको तस्कर भ्रष्टाचारको पतनलाई चाहिँ तपाईँले चाहिँ यही एउटा घटनाबाट समग्र रूपमा राम्रोसँग बुझ्न सक्नुहुन्छ।
भनेपछि त तपाईँले जसरी यो विश्लेषण गर्नुभयो नि, यो चाहिँ माओवादीभित्र राजनीति आर्जन गरेका कारण त्यहाँ नेता वा उत्तराधिकारी गर्ने पात्रै छैनन् जस्तो खालको, त्यहाँ त दास छन् भन्ने तौरबाट विश्लेषण गर्नुभयो नि यो त फेरि।
त्यो त दास बाहेक कोही बस्नै सक्दैन नि त्यहाँ। त्यहाँ तपाईँले प्रचण्डको विरोध गर्नेहरू त कोही पनि बस्न सक्दैन, अहिले पनि सकिरहेको छैनन्।
यो त अलिअलि क्षमता भएको र हामी भावी उत्तराधिकारी हौँ भनेर जो चर्चा गर्ने छन् तिनीहरूमाथिको अपमान र योग्यतामाथिको प्रश्न भएन फेरि?
होइन, मैले भन्न खोजेको के हो भने नेता भनेको जहिले पनि सैद्धान्तिक रूपमा के हो भन्नुहुन्छ भने नेता भनेको ब्युरोक्रेसी जस्तो कुनै पदमा जाने बित्तिकै उसको स्वतः चाहिँ चल्ने भनेको होइन। नेता भनेको आफैले आर्जन गरेको हुन्छ कि नेतृत्व भनेको आफैले आर्जन गर्ने कुरा हो, कसैले दिएर हुने कुरा होइन। जस्तै ब्युरोक्रेसी र चाहिँ राजनीतिमा फरक के हो भन्नुहुन्छ भने नेता भनेको उदाहरणको लागि गणेशमानजी नेता हुनुहुन्थ्यो, त्यसै हुनाले उहाँ प्रधानमन्त्री नभए पनि उहाँ नेता भइरहनुभयो होइन। प्रदीप गिरी काङ्ग्रेसमा हेर्नुहोस् कहिले पनि मन्त्री हुनु भएन, तर उहाँ जतिको चाहिँ नेता आफैले आर्जन गरेको चाहिँ त्यो नेतृत्व त्यति एक्सेप्टेबल अरू थिएन।
हो।
प्राविधिक रूपमा तपाईँ प्रधानमन्त्री हुनु, अध्यक्ष हुनु, के हुनु, त्यसलाई नेता भनिँदैन के। त्यसैले पार्टीलाई ब्युरोक्रेसी बनाउने जुन प्रयत्न कम्युनिस्टहरूले गर्छन्, खास गरेर माओवादी र एमाले भने त एकदमै ब्युरोक्रेटिक एउटा चाहिँ नोकरशाही पार्टीहरू हुन्, जहाँ चाहिँ एउटा नेताले जसलाई पनि जहाँबाट पनि थुतेर नेता बनाउन सक्छ। तर नेता बनाएर हुँदैन, नेता बन्नुपर्छ। नेता बन्नका लागि आफैले आर्जन गरेको चाहिँ ज्ञान चाहिन्छ। त्यसमाले चाहिँ प्रचण्डले बनाइदिएर नेता हुने, प्रचण्डले फालिदिएर हुने भएर त त्यो पार्टी चाहिँ फुटेको फुटै फुटेको फुटै गरेर यो अवस्थामा कमजोर अवस्थामा आएको हो नि त। त्यसमाले नेता बन्नका लागि चाहिँ प्रचण्डले बनाइदिएर नेता हुने, प्रचण्डले चाहिँ खोजिदिएपछि नेता सकिने, त्यस्तो पार्टीको कुनै अर्थ पनि छैन, त्यसको औचित्य पनि छैन, त्यसको बहसको के माने हुन्छ र भन्न खोजे हो मैले।
अनि सार्वजनिक यत्रो पार्टी 64देखिको हिस्ट्री हेऱ्यो भने त यसका आफ्नै उतार चढाव छन्। यो पार्टीको भावी राजनीतिक जीवन माथिको टिप्पणी चाहिँ तपाईँको के हो त? यसले त अब जनतासँग जाने भनेर सहर केन्द्रित हेर्नु, सडक सडकमा पनि यसले अभियान चलाउने कुरा गरिरहेछ।
होइन, त्यो टिप्पणी त मैले हेर्नु नि, मैले 60को दशकदेखि नै मैले त्यो पार्टी छोडेकै 22 वर्ष भयो होइन, र यो 22 वर्षमा मैले त्यो पार्टीको बारेमा जे कुराहरू गर्दै आएको थिएँ त्यही नै भइरहेको छ। यो पार्टी कुनै पनि कुराहरू के हुन्छ भने एउटा ठुलो सशस्त्र द्वन्द्व गरेर आएको एउटा पार्टीले जुन खालको एउटा नोकरशाही संरचना बनाएको छ त्यो संरचना सकिन धेरै लामो समय लाग्छ। नेकपा एमालेको पनि त त्यही हो नि होइन। बरु चाहिँ उसले के हो भने एउटा समयमा आएर मदन भण्डारीले त्यो हिजोको चाहिँ संरचनालाई चाहिँ अलिकति बदल्न प्रयत्न गरे, जसले चाहिँ संसारभरि लोकतन्त्रको चाहिँ एउटा प्रादुर्भाव भएको बेलामा खास गरेर 1990मा जो 1970को दशक यता लोकतन्त्रलाई चाहिँ धेरै खुम्च्याउने र धेरै निर्देशित लोकतन्त्रको अभ्यास हुने र सैनिक तानाशाहहरू चाहिँ बढ्दै गएको अवस्था थियो। त्यो बेलामा चाहिँ 1990सम्म आउँदाखेरि लोकतन्त्रले चाहिँ एउटा अलि फराकिलो बाटो बनायो। सोभियत सङ्घ पनि विघटन भयो, संसारका कम्युनिस्टहरूको पर्खाल ढल्यो। त्यसपछि चाहिँ एक ढङ्गले चाहिँ पार्टीलाई नयाँ तरिकाले परिभाषित गर्नुपर्छ भनेर उनले बुद्धिमत्तापूर्ण रूपले एमालेलाई चाहिँ लोकतान्त्रिकरण गर्नेतिर लागेका थिए। तर ओलीसम्म आउँदाखेरि त्यो चाहिँ प्रचण्ड भन्दा पनि अझ भद्दा रूपले चाहिँ व्यक्तिवादतिर गयो र यो चाहिँ कम्युनिस्टहरूले जे दाबी गर्छन् यस्ता यस्ता उत्तराधिकार, यस्ता यस्ता कुराहरू चाहिँ वाहियात कुराहरू हुन् भन्ने मलाई किन लाग्छ भने त्यो चाहिँ माओसेतुङको बेलाको कुरा, माओसेतुङहरू चाहिँ जसरी कम्युनिस्ट टोटल चाहिँ चीन जस्तो शक्तिशाली राष्ट्रमा एउटा चाहिँ कम्प्लिटली सत्ता आफ्नो हातमा लिएपछि त्यहाँ भएका उत्तराधिकारका प्रश्नहरू जो त्यति बेला त्यो उत्तराधिकारको प्रश्न पनि आफैमा कम्युनिस्ट आन्दोलनभित्र ठुलो विवादको कुरा छ अहिले पनि। अनि त्यस्तो भद्दा कुरालाई चाहिँ माओवादी जस्तो एउटा चाहिँ छुचुम्राले होइन, त्यो एउटा बाघको चाहिँ उदाहरण लिएर अनि त्यो छुचुम्राले जुन चाहिँ त्यो उत्तराधिकारको कुरा गर्छ त्यो चाहिँ वास्तवमा लाज लाग्नुपर्ने कुरा हो के। त्यो प्रचण्डलाई त लाज लाग्दैन, किनभने ती यति अज्ञानी छन्, उनलाई चाहिँ त्यस्तै गरेर त्यस्तै खालको एउटा चाहिँ हाम्रो राज्य सत्ता पनि यति कमजोर थियो कि होइन, दुईटा बन्दुक उठाउनु बित्तिकै राज्य सत्ता थरथर काम्ने छ। त्यस हुनाले चाहिँ उनले चाहिँ एउटा चाहिँ त्यो लाभले थुप्रै मान्छे मारेर उनले चाहिँ आफ्नो परिवार आफूलाई बनाउने एउटा बाटो बनाए। अनि त्यसले चाहिँ उत्तराधिकारको कुरा गर्छ र त्यो उत्तराधिकारमा चाहिँ सबभन्दा अज्ञानीहरूलाई चाहिँ बोकेर चाहिँ उत्तराधिकारी बनाउँछु भन्छ जुन कुरा, त्यो कुरा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको हिसाबले पनि त्यो हास्यास्पद कुरा हो। र प्रचण्ड जस्तो एउटा चाहिँ औसतभन्दा पनि तल्लो स्तरको चाहिँ मान्छेले त्यो उत्तराधिकारको कुरा गर्नु नै आफैमा अपमानजनक र लज्जाजनक कुरा हो कि। तर अब त्यो लज्जा चाहिँ उनीहरूले पचाइसकेका छन्, अब त्यो लज्जा पचाउनेलाई त के भन्न सकिन्छ र।
अनि घर घरमा र जनजनमा माओवादीको मनमनमा माओवादी बसाउनका लागि अब मदन भण्डारी राजमार्ग केन्द्रित र हुलाकी राजमार्ग केन्द्रित भएर उहाँहरू त अभियानमा जाने रे नि त।
त्यो त उनीहरूको आफ्नै स्वैच्छिक कुरा हो। तर अहिले चाहिँ माओवादीहरूको भाषा, उनीहरूका नेताको चाहिँ हाउभाउ र त्यो भ्रष्ट चरित्र, त्यो परिवारवाद हेरेर कोही माओवादीमा नयाँ मान्छे लाग्छ भन्ने कुरा त्यो माओवादीको चाहिँ आत्मरति मात्रै हो। त्यो आत्मरतिमा कुनै विश्वास नगरे हुन्छ, कोही पनि माओवादी घट्दै जाने हो, माओवादी बढ्ने कुनै पनि सम्भावना छैन। हो, उनीहरूलाई लाग्यो होला अहिले चाहिँ स्थानीय तहको निर्वाचनमा चाहिँ केही मान्छेहरू, किनभने स्थानीय तह चाहिँ कार्यकारी तह भएको हुनाले चाहे त्यो माओवादीमा रहोस्, चाहे एमालेमा रहोस्, चाहे काङ्ग्रेसमा रहोस्, स्वतन्त्र ढङ्गले चाहिँ 5 वर्ष काम गर्न पाउने हुनाले माओवादी पनि, काङ्ग्रेस पनि, एमाले पनि त्यो तल चाहिँ त्यति खराब छैनन् जति माथि छन्, तल पनि खराब होलान्। तर त उनीहरूले चाहिँ एउटा स्थायी रूपमा चाहिँ जुन काम गरेका छन् त्यसका आधारमा चाहिँ उनीहरूलाई मूल्याङ्कन गर्छ। स्थानीय तह चाहिँ गैर राजनीतिक ढङ्गले चाहिँ गर्नुपर्छ भनेर मैले त धेरै पहिलेदेखि भनेको हो, भारतमा पनि त्यस्तो छ, धेरै राष्ट्रहरूमा छ। त्यस हुनाले चाहिँ त्यसका आधारमा चाहिँ माओवादीलाई चाहिँ नीति निर्माण गर्ने तहमा, त्यो प्रादेशिक तहमा र सङ्घीय तहमा चाहिँ त्यो माओवादीले चाहिँ त्यो आत्मरति नलिँदा हुन्छ। त्यो स्थानीय तह भनेको नितान्त फरक प्रकृतिको चाहिँ निर्वाचन हो, नत्र चाहिँ उनीहरूले त यो स्थानीय तहलाई पनि हामीले चाहिँ कार्यकारी तह र 5 वर्षसम्म चाहिँ जुन स्थायित्व दिएका छौँ त्यो नदिएको भए त त्यसको भागदौड कति कति नराम्रो हुन्थ्यो होला। यहाँ सङ्घीय तहमा चाहिँ जब सरकार नयाँ बन्छ त्यसपछि प्रादेशिक तहमा चाहिँ कति ठुलो वितण्डा मच्चियो र कति ठुलो भागदौड मच्चियो, त्यहाँ चाहिँ अर्को सरकार बनाउन एउटा सांसद दुईटा सांसदलाई किन्ने र खरिद्ने र त्यो चाहिँ त्यो त्यसै पनि बदनाम थियो। अझ चाहिँ यसरी चाहिँ सङ्घीय सरकार बदलिने बित्तिकै त्यहाँ पनि चाहिँ बदलिने जुन दौडधुप चल्यो त्यो त मुख्यतः माओवादीका कारणले हो नि। एमालेसँग चाहिँ गठबन्धन गरेर चुनाव लड्ने अनि एमालेसँग मिलेर सरकार बनाउने, अनि एमालेसँग सरकार बनाएको एक महिनापछि फेरि काङ्ग्रेससँग मिलेर सरकार बनाउने, फेरि चाहिँ त्यो यो खेलको सबैभन्दा भद्दा खेलाडी चाहिँ माओवादी हो। त्यसैले उसले चाहिँ त्यो कुनै पनि अभियान चलाएर त्यो चाहिँ सरकारबाट चाहिँ बाहिरिन परेको त्यो पीडा जुन चाहिँ त्यो प्रचण्डको अभिव्यक्त भइरहेछ, त्यो प्रचण्डको एकल निर्णय हो यो सबै, होइन। त्यसैले त्यहाँ भएका दास मैले किन भनेको भने त्यहाँ दास बाहेक अरू बस्न सक्ने वातावरणै छैन र दासका पनि अझ चाहिँ दासका पनि दासहरू मात्रै त्यो पार्टीमा बाँकी रहेका छन्। अब उनीहरूले चाहिँ त्यहाँ कुनै पनि प्रकारको राजनीतिक गतिविधिले चाहिँ नयाँ चाहिँ एउटा चाहिँ सम्भावनाको ढोका खोल्ने, त्यो कुनै सम्भावना कहीँ कतै पनि छैन। त्यस हुनाले त्योतिर नलाग्दा हुन्छ माओवादी भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
ओके, अन्तिम यो माओवादीको च्याप्टर मैले क्लोज गर्नुभन्दा अगाडि एउटा अन्तिम प्रश्न हो। उहाँहरूको आजको यो माओवादीको टिप्पणी चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन सरकारबाट लोकतन्त्र करिब करिब समाप्त भएको एउटा स्टेटमेन्ट, अर्को चाहिँ मुख बन्द गरेर पार्टी चलाइरहेछ एमाले भनेर यो दुईटा स्टेटमेन्ट माओवादीको। यो भन्ने अब सार्वजनिक टिप्पणी त सार्वजनिक पार्टीको जसले पनि गर्न पायो, यो भन्ने नैतिक अठोट र बल पनि त चाहिन्छ नि त सँगसँगै, त्यो माओवादीमा छ कि छैन?
होइन, जसले 37 वर्षसम्म एमालेमा त ओलीको त दोस्रो कार्यकाल न हो होइन। त्यस हुनाले प्रचण्ड त 37 वर्षदेखि कसैलाई पनि नेतृत्वमा आउन नदिने र सबैलाई पार्टीबाट चाहिँ निष्कासन गर्ने, म बाहेक कोही पनि हुन्न भन्ने उनको त घोषित छ नि। त्यस्तो तानाशाही र व्यक्तिवादी पार्टीले, त्यो पारिवारिक पार्टी हो, प्रचण्डको निजी कम्पनी हो, त्यो कम्पनीले चाहिँ अर्को पार्टीलाई भन्न त्यो सुहाउँदैन। त्यो हामी जस्ता चाहिँ राजनीतिप्रति टिप्पणी गर्नेहरूलाई छोडिदिँदा हुन्छ त्यो विषय होइन, एमालेलाई के भन्ने हो, माओवादीलाई के भन्ने हो भन्ने। र अर्को कुरा रह्यो लोकतन्त्र। माओवादी कहिले लोकतान्त्रिक थियो? संसदीय व्यवस्थालाई चाहिँ खतम पारेर एक दलीय तानाशाही र कम्युनिस्ट तानाशाही व्यवस्था ल्याउनको लागि चाहिँ सशस्त्र चाहिँ हिंसा गरेको होइन। र त्यस्तो हिंसाको, त्यस्तो रगतको इतिहास जुन चाहिँ एउटा व्यक्तिलाई चाहिँ प्राधिकार बनाउनको लागि चाहिँ गरेको जुन पार्टी छ त्यसले चाहिँ लोकतन्त्रको कुरा गर्नु भनेको त्यो त हेर्नुहोस्, अब आमाको अगाडि त्यो मामाको गफ लाए जस्तो हो कि त्यो मामा घरको गफ चाहिँ आमाको अगाडि के गर्न सक्छ होइन। त्यस हुनाले चाहिँ लोकतन्त्रको कुरा माओवादीले गर्न सुहाउँदा पनि सुहाउँदैन, ऊ लोकतान्त्रिक पार्टी पनि होइन, त्यो व्यक्तिवादी पार्टी हो, तानाशाही पार्टी हो र कम्युनिस्ट अधिनायकवादी चाहिँ शासन सत्ताको लागि लडेको पार्टी हो। त्यस हुनाले त्यो पार्टी चाहिँ लोकतन्त्र चाहिँ लाई उपयोग गर्ने भनेर बनेको पार्टी हो। र अहिले पनि उनीहरूको चाहिँ अहिले पनि दस्तावेजमा तपाईँ हेर्नुभयो भने यो लोकतन्त्रलाई उपयोग गर्ने भन्ने छ।
अब अनि एमालेको कुरा गर्दा चाहिँ जसरी तपाईँले काङ्ग्रेसमा माओवादीमा दासहरूका पनि दास त्यहाँ उत्तराधिकारीको कुरा गर्नुहुन्छ र भनेर प्रश्न गर्दै हुन्छ,
दास त धेरै माथिल्ला हुने, हेर्नु दासहरूका पनि दास हुने
एमालेमा चाहिँ तपाईँको टिप्पणी के? त्यहाँ
होइन। एमाले पनि ओलीको नेतृत्वमा पार्टी आइसकेपछि जति बेला एमालेलाई चाहिँ लोकतान्त्रिकरण गर्नका लागि मदन भण्डारीले एउटा ठुलो योगदान गरे, जसले चाहिँ पार्टीभित्र र बाहिर चाहिँ बहुदलीय प्रतिस्पर्धाको आधारमा नेतृत्व छान्ने र बहुदलीय प्रतिस्पर्धामा जाने जुन खालको चाहिँ राज्य सत्ता र पार्टी सत्तामा दुईटै सत्तामा चाहिँ उनले जुन चाहिँ एउटा सुधार गरे, त्यो सुधारलाई बोक्न सक्ने नेतृत्व नै भएन। त्यसैले बरु माधव नेपालजीको पालासम्म के थियो भने त्यहाँभित्र एउटा ठुलो इन्टरमिडिएटरी बडी थियो जसले पार्टीभित्र लोकतान्त्रिकरणको कुरा गर्थ्यो र त्यो 10 भाइ भनेर जसरी लखटियो उनीहरूले चाहिँ त्यहाँभित्र कमसेकम चाहिँ एमालेलाई लोकतान्त्रिकरण गर्नका लागि धेरै ठुलो चाहिँ योगदान उनीहरूको छ। तर ओली आइसकेपछि के भयो भन्नुहुन्छ भने त्यो पार्टी पनि माओवादी जस्तै भद्दा चाहिँ व्यक्तिवादको चाहिँ प्रयोग गर्ने एउटा थलो बन्यो र उनी यति अनुदार भए हरेक आफ्ना पार्टीहरूका चाहिँ नेताहरूको बारेमा कि उनलाई चाहिँ भगवान् बन्ने चाहिँ भूत सवार भएको छ र उनले चाहिँ त्यो पार्टीलाई चाहिँ माओवादी जस्तै चाहिँ भद्दा त्यो व्यक्तिवादी पार्टी र एकमानवादी पार्टी बनाउँदैछन्, जो एमालेको लागि चाहिँ दुर्भाग्य हो, एमालेको इतिहासको लागि दुर्भाग्य हो। र एमाले सकेसम्म चाँडो आफ्नो त्यो नोकरशाही संरचना र त्यो व्यक्तिवादी संरचनालाई भत्काएर फेरि हिजोको जस्तै एउटा लोकतान्त्रिक ट्र्याकमा हिँडाउन जरुरी छ। र एमालेका सबै नेताहरूले पनि त्यो ओलीको चाहिँ त्यो सर्वसत्तावादलाई र त्यो व्यक्तिवादलाई चाहिँ लगाम लगाउनको लागि चाहिँ जसरी अहिले एमालेका केही नेताहरूले चाहिँ त्यो विषयलाई चाहिँ राखेका छन्, ओलीका चाहिँ त्यो भद्दा व्यक्तिवादी अभ्यासलाई, त्यसलाई चाहिँ निरन्तरता दिने चाहिँ नेताहरूको चाहिँ ताती अगाडि आउनु पर्यो, जसले गर्दा पुरानो एमालेलाई फेरि पुनर्स्थापित गर्नु पर्यो। ओलीको एमाले त्यो माओवादीकै दिशामा त त्यो सकिन्छ।
माओवादीकै हालतमा पुगिहालेको चाहिँ अलिक छैन, तर बाटो त्यही हो।
बाटो त्यही हो, बाटो त्यही हो। ओलीको व्यक्तिवाद चाहिँ त्यही बाटोतिर गइरहेछ।
तर यो सबैबाट पार लगाउने नेतृत्व चाहिँ ओलीको सेख पछाडि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो आउनुभयो भने पूर्व माओवादी घटक अथवा प्रचण्ड, माधव नेपालहरू अहिले तितरबितर भएको मूल एमालेका जो थिए ती जसरी हाँगाबिगा भएका छन् ती सबै आउने ठाउँ चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आएपछि भन्ने चर्चा र उहाँलाई अगाडि सार्न खोजेको सुनिन्छ।
त्यो भयङ्कर गलत कुरा हो, त्यो त भयङ्कर गलत कुरा हो। त्यस्तो यदि भइरहेछ भने त्यो चाहिँ यति गलत हुन्छ कि विद्यादेवी भण्डारी स्वयं चाहिँ राष्ट्रपति भइसकेको चाहिँ व्यक्ति फेरि चाहिँ पार्टीमा आएर नेतृत्व गर्छु भन्नु र उनको क्षमता पनि हामीले नदेखेको होइन। त्यस हुनाले चाहिँ उनले कुनै कम्युनिस्ट पार्टीको नेतृत्व गर्छु, म चाहिँ सबैभन्दा सर्वश्रेष्ठ हुन्छु भन्नु नै त्यो फेरि अर्को एउटा चाहिँ महाभुल हुन्छ। त्यस हुनाले चाहिँ त्यही पार्टीलाई चाहिँ अलिकति संस्थागत ढङ्गले चलाउने प्रयत्नतिर चाहिँ एमाले जानुपर्छ, जसरी पहिले अलिकति संस्थागत थियो पार्टी। त्यस हुनाले चाहिँ फेरि चाहिँ अर्को गल्ती, त्यो त ओलीजी भन्दा पनि अर्को ठुलो गल्ती हुन्छ। विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति भएको व्यक्तिले एउटा राष्ट्रपतिको गरिमालाई चाहिँ अक्षुण्ण राखेर उनी राजनीतिमा आउनु हुँदैन। त्यो आउनु भनेको फेरि तपाईँले चाहिँ माओवादीमा जुन प्रकारको चाहिँ एउटा चाहिँ गलत एउटा नजिर चाहिँ भइरहेछ होइन, जुन मान्छेलाई चाहिँ तपाईँ राजनीतिमा आउनै नपर्ने र आउनै नहुने व्यक्तिलाई फेरि तपाईँले चाहिँ उनका अपराधहरूलाई लुकाउनको लागि जुन राजनीतिक आवरण फेरि दिँदै हुनुहुन्छ, फेरि त्यो विद्यादेवी भण्डारी आएर कम्युनिस्ट पार्टी एकता भएर के हुन्छ र? हिजो एकता भएको त हो नि। त्यो एकता भएपछि झन् यिनीहरूको भ्रष्टाचार ठुलो हुन्छ, यिनीहरूको अहङ्कार ठुलो हुन्छ, बेचिती ठुलो हुन्छ, राजनीतिक संस्थाहरूमा चाहिँ संस्थाहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने चाहिँ होडबाजी ठुलो हुन्छ। त्यसैले कम्युनिस्टहरू सानसानै बसेको ठिक छ। यी ठुला भएर एकता भयो भने झन् ठुलो वितण्डा मचाउँछन्, झन् ठुलो भ्रष्टाचार गर्छन्, झन् ठुलो अहङ्कार हुन्छ। त्यस हुनाले कम्युनिस्टहरू अहिले जसरी 20-22 टुक्रा छन्, तिनलाई अझै 30-40 टुक्रा बनाउनु नै देशको लागि फाइदा छ।
यो त अत्यधिक ठुलो आग्रह वमन गर्नुभयो भन्ने तपाईँलाई आक्षेप लाग्ला त।
होइन, आग्रह होइन। कम्युनिस्टहरू के हुन्छ भन्नुहुन्छ भने त्यो नेताको व्यवस्था पनि गर्न सक्दैनन् क्या यिनीहरूले। त्यो तपाईँलाई त्यस्तो लाग्छ, म त त्यहीँभित्र गरेको हो नि त।
होइन, रुसमा पुटिनले गर्न हुने, चिनमा सी जिनपिङले।
नेताहरूलाई व्यवस्थापन गर्न यति कठिन हुन्छ यिनलाई, तिनीहरूले छुट्टा छुट्टै पार्टी खोल्यो भने बरु यिनीहरू सबै मिलेर चाहिँ कम्युनिस्टहरूको सरकार बनायो भयो नि त, छुट्टा छुट्टै पार्टीबाट, होइन?
हजुर, अहिले एउटा तर्क अर्को के सुन्छु भने जसरी विद्यादेवी भण्डारीको चर्चा हुन्छ त्यसरी नै रुसमा पुटिनले गर्न हुने घुमाइ फिराइ आलो पालो, सी जिनपिङकै झन्डै झन्डै त्यस्तै उदाहरण दिने, अनि विद्या भण्डारीले किन नहुने भन्ने खालको एक खालको त्यो तर्क पनि सुन्छु नि म।
होइन, तपाईँ सबैभन्दा गलतबाट सिक्नेहरूको लागि त ठिकै हो तपाईँले भनेको। सबैभन्दा गलत जसले गरेको छ त्यसबाट सिक्ने मान्छेहरू हुने कि सबैभन्दा राम्रो जसले गरेको छ त्यसबाट सिक्ने भन्ने हो। संसारमा अब सबभन्दा नराम्रो चाहिँ जसले गरेको छ त्यसबाट सिक्ने हो भने त मलाई केही भन्नु छैन।
अब
लोकतन्त्रवादीहरूले ट्रम्पबाट सिकुन्, अनि त्यो कम्युनिस्टहरूले चाहिँ
पुटिनहरूबाट सिकुन्।
सबभन्दा तानाशाह जो छ त्यसैबाट सिकुन्, होइन?
अब भीम रावलका प्रति तपाईँका टिप्पणी के छन्? उहाँले जे
भीम रावलजी त्यहाँ टिक्न सक्ने वातावरण भएन। भीम रावलजी सकेसम्म उहाँले चाहिँ त्यो धैर्यता राख्नुभयो त्यही पार्टीमा जहाँ उहाँले चाहिँ त्यत्रो ठुलो योगदान गर्नुभयो। र भीम रावलजी एकदमै सार्प मान्छे हो, होइन? तर उहाँको यद्यपि म उहाँको त्यो अन्धराष्ट्रवादी सोचसँग म सहमत छैन, तर एमालेमा उहाँको चाहिँ ठुलो त्यत्रो लामो इतिहास भएको मान्छेलाई त्यहीँ बस्छु भन्दा भन्दै पनि एमाले चाहिँ त्यो स्पेस नदिनु भनेको त्यही हो तानाशाही प्रवृत्ति भनेको। त्यसैले भीम रावलजीले चाहिँ अब फेरि अर्को पार्टी खोल्ने जुन धृष्टता उहाँले गर्नुभएको छ नेपालमा चाहिँ,
हो त्यो पनि एमालेको विकल्पमा त्यत्रो त्योभन्दा ठुलो भन्दै हुनुहुन्छ।
होइन, त्यो त सम्भवै छैन। हेर्नुहोस्, त्यो सम्भव छैन, किनभने एमालेको इतिहास भनेको त्यो अर्कै ढङ्गले चाहिँ निर्मित इतिहास हो। त्यसको चाहिँ एउटा ब्युरोक्रेटिक संरचना छ, नोकरशाही संरचना छ। त्यो पार्टी चाहिँ आर्थिक आधारमा उभिएको छ। त्यो पार्टीको रिप्लेसमेन्ट चाहिँ ओली छोडेर गएको भए पनि त्यो माधव नेपालको भन्दा फरक हालत हुँदैन त्यो एमाले भनेको।
हजुर
किनभने एमालेको तलै जरैदेखि के छ भन्नुहुन्छ भने धेरै मान्छेहरू चाहिँ व्यवसाय पेसा दुनियाँदारी एउटा नोकरशाही शैलीमा उनिएको चाहिँ हाम्रो चाहिँ कर्मचारी तन्त्र जस्तो पार्टी छ, होइन?
हजुर।
त्यो पार्टीमा तलदेखि नै छोड्नु नै एकदमै घातक कुरा छ कि, किनभने यति धेरै मान्छेहरूसँग मिलेर उनीहरूले तलैदेखि व्यवसाय गर्दै माथि आएको पार्टी हो क्या त्यो। त्यस हुनाले चाहिँ त्यो त्यस्तो खालको चाहिँ एउटा आफ्नै आर्थिक आधार र आफ्नै खालको चाहिँ एउटा नोकरशाही संरचनामा उनिएको पार्टीबाट कोही पनि मान्छे जान्छ भने, चाहे ओली भर्खरै एमाले छोडेर जानुहोस् न, ओलीको हालतै त्यो माधव नेपालको भन्दा बत्तर हुन्छ, हेर्नुहोस्, होइन?
भनेको त्यो एउटा संस्थागत तवरले जरा गाडेर बसेको छ, त्यसलाई चलाउन सक्ने।
हो, बस्या छ, होइन? अब त्यो पार्टीको चाहिँ विरुद्धमा मैले भोलि नै चाहिँ ठुलो के बनाउँछु भन्ने भन्दा पनि उहाँले चाहिँ उहाँ फेरि कम्युनिस्ट पार्टी बनाउन भन्नुभएको छ, होइन? ठिकै छ, त्यो त मलाई पोजिटिभ नै लाग्यो। अब चाहिँ त्यो तर उहाँको चाहिँ राष्ट्रवाद फेरि त्यो राप्रपाले बाहेक अरूले बोक्न सक्ने जस्तो राष्ट्रवाद छैन।
हजुर
त्यो कसले बोक्छन् त्यो आफ्नै ठाउँमा होला, होइन?
हजुर
तर उहाँलाई चाहिँ यति लामो इतिहास भएको एउटा सार्प नेता पनि हो उहाँ चाहिँ, होइन?
हजुर।
अब यति ठुलो चाहिँ
तर उहाँले एउटा काम त गर्न सक्नुहोला, जस्तो एमाले हाराहारीको पार्टी वा विकल्पको पार्टी वा त रासपाकै जत्रो बनाउन नसके पनि एमालेका लागि कैँचीको काम त गजबले गर्न सक्नुहोला नि, 8-10 सिटको।
त्यो त अब कम्युनिस्ट घटकहरूले चाहिँ लोकतान्त्रिक पार्टी बनाउँछु भनेर चाहिँ पताउँदैनन्, होइन? बाबुरामलाई समेत पताएनन् त्यति बेला,
होइन, त्यहाँ त हाम्रो कर्ण मल्लजीहरू, काङ्ग्रेस बिपीहरू सबै मिसिने रे नि त।
होइन? ठिकै छ, अब काङ्ग्रेस बिपीहरू मिसिएर उहाँले चाहिँ लोकतान्त्रिक पार्टी बनाउनु भयो भने त त्यो त धेरै सुन्दर कुरा हो। पार्टी ठुलो हुन्छ सानो हुन्छ भन्ने कुरा आफैमा धेरै चाहिँ महत्त्व राख्दैन, किनभने उहाँ गृहमन्त्री भइसक्नु भएको छ, होइन?
हजुर।
राज्य सत्ताका सबै कुराहरू उहाँलाई थाहै नै छ। अब उहाँले राजनीति सुधार्नको लागि एउटा डेमोक्रेटिक प्रोसेसबाट एउटा पार्टी बनाउँछु भन्नुहुन्छ भने त त्यो राम्रै कुरा हो।
तर त्यसको कति ओजन होइन, त्यसको ओजन गुरुत्व कति हुन्छ भन्ने त प्रश्न हो नि।
त्यो एउटा अरू पार्टीहरूलाई सुधार्न पनि दबाब हुन्छ।
होइन, गुरुत्व भने त के हो भन्नुहुन्छ भने अब यो गुरुत्व चाहिँ ठुलो भएर के अर्थ भएर भन्नुहोस् न। अब ठुला पार्टीहरू भएर राम्रो काम गरे भए पो गुरुत्व भएर अर्थ हुन्छ भन्नु। ठुला पार्टी हुनुभन्दा मलाई त सानो पार्टी हुन् भन्ने चाहिँ किन लाग्न थाल्यो भन्नुहुन्छ नि। ठुला पार्टी भएर उनीहरूका बिडङ्गो पनि ठुलो हुन्छ, अनि चाहिँ भ्रष्टाचार ठुलो हुन्छ, पार्टी ठुलो भयो भनेर के खुसी हुनु होइन।
हजुर।
पार्टी ठुलो भन्दा बढी जनतालाई शोषण गर्ने ठुलो, भ्रष्टाचार ठुलो, घमण्ड ठुलो, अहङ्कार ठुलो, उनीहरूको बिचको झगडा ठुलो, अनि के पार्टी ठुलो भएर चाहिँ खुसी हुनु।
तर बाहिरबाट टिप्पणी जे जे भयो नि भीम रावलका बारेमा एमालेको सचिवालय निर्णय, म योगेश भट्टराईको इन्टरभ्यू हेर्दै थिएँ, उहाँले भन्नुहुन्छ त्यो निर्णय भीम रावलको हकमा एमालेको सचिवालयको सर्वसम्मत निर्णय हो। बाहिर कसले खुसी हुन दुखी हुन के भन्छ म जान्दिनँ, तर हाम्रो सर्वसम्मत निर्णय हो। भीम रावल दाईले अलिकति लचकता देखाउन नसक्दाको परिणाम पनि हो भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँ अध्यक्ष हुँदा नै उहाँप्रति चाहिँ अध्यक्षमा खडा हुन बित्तिकै उहाँलाई जे भनियो नि, लचकता त पहिला चाहिँ को हो भने जसले पार्टीभित्र मतभेद राख्छ त्यसमा होइन, लचकता भने त नेतृत्वमा हुनु पर्यो कि। अब योगेशहरू त बिचरा कहाँ बोल्न सक्छन् त अहिले, योगेशहरू त त्यसै पनि बोल्न मिल्दैन, किनभने अब उनीहरू त झन् नयाँ जोगीले धेरै खरानी घस्नुपर्ने हुन्छ होइन, त्यहाँ टिक्नकै लागि पनि। अब उनीहरू आफै कति टिक्ने हुन्, त्यही नै समस्या छ होइन। त्यसैले उनीहरू बोल्ने कुरा भएन, उनीहरूलाई सोध्ने कुरा पनि होइन। यो चाहिँ वास्तवमा शङ्कर पोखरेलहरूलाई सोध्नु पर्यो, जसले चाहिँ ओलीले चाहिँ ग्यास छोडे पनि बसाउँछ भन्छन्, उनीहरूले हो यसको जवाब दिनुपर्ने। योगेशले त के जवाब दिनु, त्यो आफै चाहिँ त्यो टिक्न मुस्किल भयो होला।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।